निरुता, हाम्रो समग्र तयारी चाहिँ कस्तो भइरहेको छ?
एकदमै ठिक भइरहेछ अहिले चाहिँ। हामी अहिले धेरै लामो ट्रेनिङ गरेर चाहिँ अब हाम्रो टिममा चाहिँ एकदमै राम्रो भइरहेछ, सबैजना एकजुट भएर गर्न पाइरहेछ नि त, त्यही भएर एकदमै राम्रो भइरहेछ।
सो टिममा चाहिँ अघिल्लो संस्करण हामी चीन गएको टिमबाट चाहिँ 9 जना चाहिँ नयाँ खेलाडी छन् होइन। सो भलिबललाई चाहिँ टिम गेम भन्ने गरिन्छ होइन। अस्ति भर्खर काभा च्याम्पियनसिप पनि भयो, त्यो टिममा चाहिँ 81 नयाँ खेलाडी चाहिँ आयो होइन। एसियाडको लागि त्यो प्रतियोगिताले चाहिँ कतिको हेल्प गर्यो?
टिममा नयाँ खेलाडी हामी जब नेसनल टिममा हामी नै म नै डेब्यू गर्दाखेरि पनि यस्तै भएको थियो होइन। 7जना 8जना फालिएर अब नयाँ टिम योजना गर्नुभएको थियो। अहिले पनि ठ्याक्कै त्यस्तै भएको थियो हाम्रो काभामा होइन। गाह्रो चाहिँ हुन्छ अब एकैचोटि नयाँ सेटमा पुरानो प्लेयर खेलिराख्दाखेरि नयाँ प्लेयरहरू आउँदाखेरि चाहिँ एकदमै गाह्रो चाहिँ हुन्छ होइन। तर अब त्यो काभाले गर्दाखेरि चाहिँ हामीलाई एसियन गेमको लागि चाहिँ एकदमै सपोर्ट गरेको छ नयाँ प्लेयर आउँदाखेरि, किनकि अब त्यो हाम्रो एउटा भनौँ न फ्रेन्डसिप म्याच जस्तो भइदिरहेको थियो होइन। हामीले धेरै टिमहरूसँग खेल्न पायौँ अनि त्यो भएर अब नयाँ प्लेयरहरूलाई एकदमै अनुभवको जरुरत पनि थियो, त्यो अनुभव पनि लिनुभयो र हाम्रो टिममा चाहिँ कोअर्डिनेसन भनौँ न एकदमै राम्रो भयो त्यो गेमले गर्दाखेरि काभाले।
सो नेपाली भलिबलको कुरा गर्ने हो भने हामीले एकदम ठुलो टिम खेल्ने भनेको सेन्ट्रल एसियन राष्ट्रहरूसँग हो होइन। एसियाली खेलकुद अस्ति भर्खरै हामीले ऐतिहासिक पहिलोपटक खेल्यो होइन। भियतनाम र साउथ कोरियासँगको त्यो अनुभव अलिकति सेयर गरिदिने, कस्तो भएको थियो, हामीले के सिक्यौँ?
एकदमै भनौँ न त्यो टफ रहेको थियो होइन। अब त्यो टिमको त्यो लेभलको टिमहरूसँग खेल्दाखेरि हामीले पनि धेरै कुराहरू सिक्यौँ। हामीले पनि अझै मेहनत गर्नुपर्छ, यो मेहनतले हामीलाई पुग्दैन भन्ने चाहिँ फिल भएको थियो होइन। त्यही भएर पनि अब हामीलाई चाहिँ यो 19औँ एसियन गेमबाट चाहिँ हामीलाई अब त्यो टार्गेटमा अब गुरुले पनि त्यही अनुसार ट्रेनिङ गराइराख्नु भएको छ। हामीले त्यो स्पिडले हुँदैन, अझै हामीलाई भलिबललाई माथि ल्याउनलाई अझै मेहनत गर्नुपर्छ भनेर चाहिँ हाम्रो मेन्टालिटी प्लेयरको र कोचको त्यही नै थियो।
सो घरेलु टोली जापानसँग खेल्दै हुनुहुन्छ होइन, एकदमै स्ट्रङ टिम पनि होइन, टप टिम पनि होइन, कतिको एज अ क्याप्टेन चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै नै एक्साइटेड। अब त्यो हाम्रो ड्रिम कन्ट्री होइन, अब त्यो कन्ट्रीसँग खेल्न पाउँदा झन् हामीलाई पनि एकदमै एक्साइटेड छौँ होइन। हामी चाहिँ अब त्यो टिमसँग खेल्नलाई अब हेरौँ गेममा के हुन्छ होइन, खेल्दै जाने हो, अब गेममा हारजित भइ नै हाल्छ होइन, तर हामी हाम्रो बेस्ट दिनेछौँ।
सो इन्डोनेसियाको कुरा गर्ने हो भने अलिकति ऱ्याङ्किङमा पनि 14-15 स्थान मात्र हामी पछाडि छौँ होइन, त्यो गेमलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँहरू?
इन्डोनेसियासँग चाहिँ अब गुरुहरूले पनि भन्नुभएको छ हामीलाई एउटै भनौँ न अब त्यति धेरै माथि हाई छैन, हामी जस्तै छ, हाइटदेखि लिएर रिचसम्म सबै कुरा नेपाली र इन्डोनेसियाको एउटै छ भनेर भन्नुहुन्छ होइन। अनि हामीले पनि हेरिरहेका छौँ गेमहरू इन्डोनेसियाको भर्खरै पनि भइरहेको थियो होइन, त्यही भएर हेरिरहेको थियौँ। अब हामीले चाहिँ एकदमै त्यो आफ्नो बेस्ट दिएर टप खेल्यो भने चाहिँ हामी इन्डोनेसियासँग चाहिँ हामी टप खेल्न सक्छौँ, राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ।
Thank you so much.
हस्, thank you. मिलाएर।